26, 27, 2800 भयो। 1, 2, 3, 4, 5, 2900, 1, 2, 3, 4, 5, 3000 भयो है त।
राख।
चेन्ज पर्दैन?
छैन।
ए हुन्छ, हस्, thank you दिदी। हस्, thank you.
जाऊ है।
हस् हस्। मलाई चाहिँ कहिले पनि रोक्दैन यार, माको क्यामेरा देखेर हो कि म मान्छे सोझो देखेर हो कि माछालाई। अँ, त्यो पाइपको छेउमा छु भन्नुभएको थियो नि। अँ, त्यही हो, आफैले बुझ्नु होला है त। यस्तो राडेको छ। ल, फेरि इनड्राइभमै राइड लागेको छ 175 रुपियाँको है। 140को राइड लागेको छ, 175को चाहिँ योभन्दा अगाडिको राइड पो कम्प्लिट भएको त। मेरो 140को राइड चाहिँ कम्प्लिट भयो है। अनि अर्को राइड लागेको कि त्यो नजिकैबाट है, नजिकैसम्मको राइड लागेको छ 50 रुपियाँको है। ठिकै छ, गइदिउँ। तपाईँ हो? अँ, बस्नुहोस् न।
जान्छ है।
हुन्छ हुन्छ, जानुहोस् न।
अनलाइन।
उयसमा हालिदिउँ न। कति हुन्छ? आइसक्यो। हस्, thank you. हस्, welcome. ल, 50 रुपियाँ आइसकेको छ है। अँ, मेरो बुक भइसकेको थिएँ। 400 मिटरको 50 रुपियाँ। मान्छेहरू होइन, जहाँ अब 400 मिटर पनि यार हिँडेर नै आउन सक्दैन यार, जहाँ अब यति पनि के जहाँ अब यहीँको यहीँको जहाँ 400 मिटर पनि आउन नसक्ने है। 50, अब उहाँले 65 नै सोचिरहनु भएको थिएन, अरूले बुक गरिदिनु भएको रहेछ उहाँले 65 सोच्नु भएको रहेछ, मैले 50 मात्रै हो भन्दै फोकटमा खाएर मलाई केही पनि हुनेवाला छैन है। त्यो 15 रुपियाँले मलाई केही पनि हुँदैन, उहाँलाई पनि केही हुँदैन है त्यो 15 रुपियाँले। कुहिरे रहेछ। 170. Yes. Hello, म आउँदै दिदी, लोकेसनमै हो नि त ठ्याक्कै। ए आछ आछ, म आइहाल्छु दिदी, एक मिनट। ए हुन्छ हुन्छ, हस् हस्।
So this is 70, and I only have 500. Can you change?
Okay okay. 1, 2, 3, 4, 1, 2, 3, 4. Okay.
Okay, thank you.
Welcome. नमस्ते। Okay, thank you. ल, 170को राइड कम्प्लिट भयो। अब अर्को लागेको छ 110 रुपियाँ है, कति रुपियाँ मलाई थाहा छैन होइन, त्यो पनि गइदिउँ न त नि। आमा 1.4 किलोमिटर लिन जानुपर्ने। हजुर म अँ बस्नुहोस् न। मैती देवी चोक होइन त?
सरी?
मैती देवी चोक।
बुझेन।
ए मैती देवी चोक होइन?
हजुर हो।
बस्नु।
हुन्छ अब पढ्नलाई भनेर गर्छु।
पहिला पहिला धेरै खतम थियो नि अब तपाईँको, पहिला पहिला धेरै खतम थियो कि रुल्सहरू,
हजुर, आमा धेरै नै।
अब अहिले त्यस्तो।
मैले पढाइ छोडेको कति 7 वर्ष भइसक्यो। अनि
ए कति पढेर छोड्नु भयो र?
10सम्म पढेर छाडेको, स्कुलै पढेँ, कलेज गएन। एडमिसन गरेँ कलेजमा, अलि पैसाको प्रब्लम भयो अनि पढाइ छोडेको कलेजमा।
ए हजुर हजुर। ए
त्यस्तै हो सबैको लाइफ। यहाँ त पुरा काम गरेर have to sacrifice life.
अँ अहिले चाहिँ के गर्नुहुन्छ नि काम चाहिँ यता?
Sorry,
अहिले चाहिँ के गर्नुहुन्छ नि काम?
म हाउसकिपिङमा काम गर्छु दाजु। ए सरी दाजु, सरी सरी, के हुनु पनि गल्ती मिस्टेक है, सरी।
ए अच्छा, यताबाट होइन त?
हजुर, तपाईँ त्यहाँ कुर्नुहुन्न होला, त्यहाँको मान्छे पाएपछि जानुहुन्छ होला। म चाहिँ गलीभित्र गएर आउनलाई 10 मिनट 5 मिनट लाग्छ होला सायद।
म बाहिरै बसिरहन्छु नि, मान्छे पाएन भने जाउँला नि।
पाएन भने चाहिँ मलाई फेरि फोन गर्नु है।
ए हुन्छ हुन्छ।
मलाई फेरि यसमा डाटा छैन, प्लस ब्यालेन्स पनि कम छ, त्यो भएर है।
ए ए ए हुन्छ हुन्छ।
मिल्यो भने सँगै जानु। त्यो तपाईँ पढ्दै हुनुहुन्छ?
म अहिले ब्याचलर फर्स्ट इयर दिदी।
ए त्यसो भाइ बन्नु पर्यो है त्यो भएर।
ए तपाईँले नि पढ्नु भएको भए हुन्थ्यो नि पहिला।
ए पैसा प्रब्लम। अब अर्को ठाउँमा काम गरेपछि पढ्न पाउँदैन, काम गर्नु पर्यो 12-13 घन्टा, 16 घन्टा।
सबैको त्यो चाहिँ गाह्रो छ अलि।
अनि काम गरेन भने फेरि पैसा कहाँबाट आउनु?
पढ्नलाई फेरि टाइम पनि मिल्दैन नि तपाईँको, पढ्नलाई टाइम पनि मिल्दैन नि अब काम
हजुर, स्कुल त रातभरि होमवर्क गरेर 1 घन्टा 2 घन्टा सुतेर 10 क्लास पास गरे मैले।
ए पहिल्यैदेखि त्यस्तैमै पढ्नु भयो भनेपछि।
कस्तो मलाई गाह्रो हुन्थ्यो, त्यही भएर अहिलेसम्म ग्यास्ट्रिक लागेर सुत्नु सुत्नै छोडेको म सुन्दै म त आएन।
ए
म यही सिधा गल्लीबाट अलिक अलिक जान्छु, गाडी जानुहुन्न, गल्लीभित्रै जानुपर्छ।
हुन्छ हुन्छ, हिँड्नु न हिँड्नु।
पहिला त्यस्तो गरेर 1 घन्टा 2 घन्टा मात्रै सुतेर पढेको भए दिनभरि घरमा काम गर्थेँ।
तपाईँले बच्चै
फेरि यहीँ रोक्नु हुँदैन, यस्तो गाह्रो हुन्छ।
कतापट्टि हो र?
म तल्लो गल्लीभित्रै जानुपर्छ।
हिँड्नु हिँड्नु, म लगिदिन्छु, तपाईँलाई सजिलो हुन्छ नि त।
फेरि मलाई 175 मात्रै दिएको थियो कि तपाईँले
कता यतापट्टि यतापट्टि भन्नुभयो?
जाने अनि आउने न सिधा। तपाईँको फोन यही पैसा के म खास म फोनै थाहा छैन, फोन त घरमा छोडेर
ए
तपाईँ त लेफ्ट साइड जानुपर्ने,
ए
यहाँबाट फेरि मलाई उता जानुपर्ने भयो टाइम लाग्यो। उता गाडी सारिदिनुहोस् न है।
कतापट्टि भन्नुभयो? यतैपट्टि? ए यतै, अच्छा अच्छा, यतै अगाडि हो।
भयो भयो, टक्क परेको छ। पैसा दिइराख्नु मजालाई होइन, मान्छे पायो भने पाएँ, नपायो भने म जान्छु।
हुन्छ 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 हुन्छ।
त्यसमा 101 101 देखाइरहेको थियो, कति भयो हाम्रो?
118 चाहिँ भएको थियो।
118।
हजुर हजुर, म टाढाबाट आएको थिएँ कि अनि 16,
त्यही भएर मलाई 175 मात्रै दिनुभएको थियो कि, त्यही भएर आउनु अनि जानु।
त्यो 16 रुपियाँ चाहिँ बढेको थियो।
I hope पैसा बितिजाओस्। के हो यार मान्छे, पैसा छैन क्या मसँग? Oh my God, 15 सुनाउनु त पैसा छैन क्या।
ए
15 20।
आइदिइसक्यो। हुन्छ हस्, thank you दिदी। मेरो त मान्छे आइसक्यो, मान्छे आइसक्यो मेरो त।
हजुर हो, ए ल, हस्, thank you.
हुन्छ हस्, thank you दिदी। ल मेरो यो 120को राइड कम्प्लिट भयो है त। 120 गर्दाखेरि 1750 भयो। अनि अर्को राइड लगाएको छ है 100 लगभग 80 रुपियाँको राइड लगायो, 180को। ठिकै छ। उहाँ चाहिँ अरूकोमा बसेर काम गर्नु हुँदो रहेछ है। उहाँले मलाई दुःख पुग्नु भयो है एकदम। हेलो, ल मेरो कस्टमर चाहिँ यतै हुनुहुन्छ है, स्कुलकै परै क्या। Boys hostel. बस्नुहोस् न।
है त गाइजहरू है, मेरो चाहिँ अहिले 180को राइड पनि कम्प्लिट भइसकेको छ। अब लोकेसनभन्दा अलि यतै रोकिदिनु पऱ्यो कि, अनि त्यही भएर क्यामेरा चाहिँ अन गर्न पाइनँ है। ठिकै छ, पैसा मिलाऊँ होइन, पुरा रेड जोन छ यार, आमा 20% 25% यार। पैसा मिलाऊँ, ओहो पैसा पनि मिलाउनु पाएन। 114 रुपियाँ। ल पैसा अहिले उतै गएर मिलाउँछु है त म। 180को राइड कम्प्लिट भएको छ, 1930 भयो। अहिले 100 कतिको राइड, 114 रुपियाँको राइड लाग्छ। कहाँ जानुपर्ने रहेछ? ठमेल। ल ठिकै छ है त, यो राइड लिन्छु तपाईँहरूलाई, अनि म पछि गएर भन्छु है त। हस् thank you दाइ, हस् thank you दाइ, welcome. ल फेरि है 115 रुपियाँको राइड थियो है, उहाँले मलाई 150 रुपियाँ हालिदिनु भयो र अर्को राइड लगाएको छ कि यताबाट 50 दिनुभयो, उहाँले मलाई 35 रुपियाँ टिप्स दिनुभयो, अनलाइनमा हालिदिइसक्नु भयो। अनि यो अर्को राइड लगाएको छ कि 75 रुपियाँको, 75को राइड लाग्यो होइन, तर म कसम कता लाग्यो कता लाग्यो भन्ने भयो कि। लोकेसनमा आइसकेको छु। ए हुन्छ हुन्छ, क्यान्सल गरिदिनु न त। छोडेर गयो है त परदेशी अर्को राइड पनि लागिसकेको छ है त, 106 रुपियाँको, प्लस 150 हान्नु फर्स्टमा। अनि 106 रुपियाँको राइड कहाँसम्मको लागेको छ भने किमडोल चोक स्वयम्भू। फोन गर्नु पऱ्यो। ल तपाईँहरूले पछि हेलो, ठ्याक्कै कतापट्टि हुनुहुन्छ दिदी? ए त्यो लैनचौरको बस स्टपमै हो? ए हुन्छ हुन्छ, म आइहाल्छु। हस् हस्। तपाईँ हो दिदी? हुन्छ बस्नुहोस् न। हजुर हस् thank you दिदी। ल यो राइड पनि मेरो 110 रुपियाँको कम्प्लिट भइसकेको छ है। उहाँ चाहिँ आर्मी हो कि के हो मलाई थाहा छैन होइन, उहाँको बोलचाल चाहिँ भएन खासै। ल यतानिर बसौँ, पैसा मिलाऊँ है त। कसम 110, 120, पैसा समेत मिलाउनु पाएन कि जहिले यस्तो भयो त माक्सम विदेश को जान्छ यार, आफ्नै देश बनाउनु छ भनेर बस्दिन्थेँ म, बाना है। होइन यसरी जहिले दिनकै पैसा कमाइ भयो भने त मा कसम को विदेश जान्छ यार। के कसो साथीहरू एकचोटि कमेन्ट गरिदिनु है, जहिले यतिको कमाइ भयो भने त विदेश जानै पर्दैन क्या। अनि मेरो अहिले चाहिँ 110 रुपियाँको राइड कम्प्लिट हुँदा चाहिँ 110 गर्दाखेरि चाहिँ 2190 भइसकेको छ। अब यहाँ चाहिँ कलेक्सन कति छ भन्दाखेरि हेर्नु पऱ्यो है त। ए 5 6 7 8 9 10 11 12 13 14 15 16 1650, 1 2 3 4 5, 1750, 1 2 3 4 5, 1800, 1 2 3 4 5, 1850 रहेछ होइन। माइनस 1850 गर्दाखेरि कति पुगेन, 340। 340 कसरी पुगेन भन्दाखेरि चाहिँ यो 150, त्यो 150 है, त्यो 150, यो 140 चाहिँ कति भयो, 290। अनि 290 र यो 50ले 340 भयो। 340 पनि छ भने हालिदिइहाल्नु पऱ्यो म। मेरो चाहिँ अहिले फेरि होइन यति 80 कति, 80 हो कि 70 हो राइड लाग्यो तपाईँको? अँ बस्नुहोस् न, नागार्जुन फुटसल होइन त?
बस्दा हुन्छ। हजुर, नागार्जुन फुटसल।
अँ बस्नुहोस् न, भयो है। 71।
70 भयो त्यो।
अँ thank you. 90 complete. ल त्यो 90 रुपियाँको राइड कम्प्लिट भइसकेको छ यताबाट। नागार्जुन फुटसलनिर छु है। 190को राइड कम्प्लिट भयो। अब यताबाट राइड चाहिँ लाग्नलाई अलिक गाह्रै छ जस्तो लाग्यो मलाई। यस्तो यताको हाउभाउ हेर्दाखेरि चाहिँ राइड लाग्ला जस्तो लागेन, किनकि सुनसान छ एरिया नै होइन। अनि सुनसान भएपछि राइड कहाँबाट लाग्छ तपाईँको? ल त्यो राइड आएको थियो है भर्खरै यताबाट, ए बाइपाससम्म गएको थियो, क्यान्सल हानिदिएर ठिकै छ। ल अहिले हेर्न सक्नुहुन्छ है, मेरो अहिले 153 रुपियाँको राइड लाग्यो। लाग्न चाहिँ झन्डै मैले अफलाइन लिएर जाने लागेको थिएँ होइन, अफलाइन मैले लगिनँ कि, अफलाइन टक्क मैले क्यान्सल हानेर मेरो राइड लागिहाल्यो। अफलाइन नल्याउनु भनेको एउटा फाइदा भयो भनौँ न। यो चाहिँ इन्द्रेणी पुल होइन त त्यो?
म गएँ।
इन्द्रेणी पुल होइन त आन्टी?
म लुङ्गी लगाएको नि त बाबु, त्यही भएर।
ए इन्द्रेणी पुल होइन हामी जानुपर्ने?
हजुर।
ए ए कहाँ बस्नुहुने उतै हो?
हजुर।
बस्नुहुने इन्द्रेणी पुलतिरै हो?
हजुर, त्यतै हो नि।
ए ए
अनि यता राख्छ थियो
ए
राख।
चेन्ज पर्दैन? ए हुन्छ, हस् thank you दिदी, हस् thank you, हस् हस्।
होइन, राख है, जाऊ है।
ल यो चाहिँ मेरो 153 रुपियाँको राइड थियो होइन। यो 153को राइडमा हेर्नु न, 153को राइडमा राख भनेर दिनुभयो है। ओहो है, यस्तो टिप्स दिने पनि पाइन्छ कि, हेर्नु सक्नुहुन्छ। 153को राइडमा 200 रुपियाँ पाएको छु। अब कति टिप्स हो तपाईँ आफूले बुझ्नु होला है त। ल फेरि अर्को राइड लागिहाल्यो है त यताबाट। कतिको भन्दाखेरि 130को राइड लाग्यो। ठमेल जान पर्ने होइन। अब ठमेलको पनि तपाईँहरूलाई यसो भ्यू स्यु देखाइदिइहाल्छु होइन। टक्क लगाएर धेरै दिन भएको थियो म नाइटमा ठमेल नगएको, अब ठमेल पनि जान पाइयो है। यो काममा चाहिँ घुम्न चाहिँ वाइल्ड पाउँछ कि, अब तपाईँहरू नगएको ठाउँहरू चाहिँ बवाली घुम्न पाइन्छ है। काठमाडौँ त माको 100भन्दा पनि बेसीचोटि घुमिसक्यो होला है। 4-5 हजारजना बोकी, ए मैले टोटल भनेको चाहिँ तपाईँको 8,000 जस्तो जना बोकेको छु होइन। अब 8,000मा कतिचोटि काठमाडौँ फुल राउन्ड हान्ने होला, आफैले बुझ्नु होला है त। यस्तो राडीको छोरा झन्डै गयो, झन्डै झन्डै यतिले बच्यो यार, यतिले आमा न मैले बवाली काउन्टर हानेर मात्र बचेँ। कहाँबाट काट्छ यार, काट्नु भने हुन्छ नि एउटा लिमिट। बस भयो है। ल है, मेरो अहिले 130 रुपियाँको राइड कम्प्लिट भयो होइन। अनि अहिले ठ्याक्कै मेरो काम गरेको चाहिँ मैले बिहान 11 बजेर 52 मिनटदेखि काम गरेको हो र अहिले 7 बजेर 53 मिनट गयो है। यसको अन्तरालमा चाहिँ मैले कति कमाएको छु त आज 8 घन्टामा भन्दाखेरि चाहिँ 8 घन्टामा चाहिँ मैले आज 2610 रुपियाँ कमाएँ। अब हिजो 8 घन्टामा 1960 कमाएको थिएँ, आज 8 घन्टामा 2610 कमाइयो। अब तपाईँ आफै विचार गर्नु होला है कति फरक हुन्छ भनेर। अनि यो अहिले मेरो एउटा राइड लागेको छ यताबाट। मेरो चाहिँ अहिले 110को राइड कम्प्लिट भइसकेको छ है। यता उहाँ इन्डिया जानु लाग्नु भएको रहेछ, ठिकै छ नि त होइन। हुन्छ क्या, ल अर्को राइड लाग्यो, बालकुमारी गइदिउँ। बालकुमारी जानलाई 200 कति, 224को राइड लाग्यो। आम्माम होइन, 53।
अहिले भर्खर फोन गर्नुभएको होइन?
अँ त्यो पाइपको छेउमा छु भन्नुभएको थियो नि, अँ त्यही हो।
अँ, म
चितवन चाहिँ कुन ठाउँ हो नि हजुरको?
हजुर, चितवन यता पश्चिम चितवन पार्वतीपुरतिर पर्छ।
चितवन कुन ठाउँ हो नि तपाईँको? ए ए त्यो वर्षै पछि आउनुहुन्छ कि नेपाल चाहिँ?
वर्ष पछि होइन, 2 साल।
ए 2 सालमा एकचोटि। कति वर्ष हुनुभयो नि उहाँ बस्नुभयो?
म त 15-16 वर्ष भयो
आमामामा,
बसियो, त्यत्रो बसियो। अब यो लास्टचोटि भने जस्तो लाग्यो
एउटा ए कति उमेर कति भयो तपाईँको?
मेरो। म 2009मा गएको, 45 भयो।
ए 45 हुनुभयो। अब त धेरै बुढै हुन लाग्नु सक्नुभयो नि त।
बुढै गइयो अब।
अब 2 वर्ष बसी अब धेरै 47 भइहाल्छ।
अनि घरतिरै बस्यो।
एउटै कम्पनीमा बसिरहनु भएको छ अहिलेसम्म?
एउटै कम्पनी।
ए
पहिला कमाइ थियो अलिअलि,
अँ
हिँड्न मन लागेन, काम हल्का,
ए
त्यही भएर बसियो। कसरी बित्यो बित्यो विदेशमा 15-16 वर्ष भनेर थाहै भएन।
उहाँ गइसकेपछि है बितेको थाहा हुँदैन नि तपाईँको। 15
यदि अलिक गाह्रो काम, घर बनाउनु सनाउने काम गाह्रो घाममा परे भए तपाईँको ए कसले गर्छ भनेर हिँड्थ्यो होला।
फर्किन्थ्यो होला तपाईँ। अँ
सेलेरी थोरै भए पनि काम चाहिँ म आनन्द क्या।
हजुर। अँ त्यही त नि।
खाना खाना पकाउनु नपर्ने, कपडा धुनु नपर्ने।
ए ए
हेर्नुहोस् यहाँ घरमा भन्दा आनन्द तपाईँको, घरमा टेन्सन।
हो नि तपाईँ, हो नि घरमा अब तपाईँको काम गऱ्यो भने
सेलेरी थोरै भए पनि उहाँ केही गर्नु नपर्ने, कम्पनीले ठाउँ ठाउँमा खाना लैदिने। तपाईँको घर रुममा आयो, कपडा खोल्यो, लन्ड्रीमा दियो, खाना रेडी हुन्छ, खाना खायो, आयो सुत्यो।
सबै धुइदिने उतैबाट।
भोलि बिहान उठ्यो फेरि नुहाइधुवाइ गऱ्यो ड्युटी।
ए अनि आनन्दै भइहाल्यो नि तपाईँको।
ड्युटी गयो, 2 घन्टा काम गऱ्यो, रेस्ट, खाना खाएपछि सुतो।
अनि
यस्तो भएर बिर्सियो नेपाल।
अनि हो नि उहाँ अब तपाईँले रिल्याक्स पारामा भइरहेछ। अनि ड्युटी कति 8 घन्टा हुन्छ होइन?
त्यही भयो। ड्युटी 8 घन्टा, 8 घन्टा मध्येबाट नि त्यहाँ त जम्मा 2 घन्टा 2.5 घन्टा धेरैमा काम भनेको।
ए ए
तपाईँको 7 बजे पुगिन्छ, 8, 9, 10 बजीसम्म तपाईँको काम खतम हुन्छ।
अँ ए के के काम गर्नुहुन्छ र?
त्यहाँपछि खाना आउँछ 11 बजे, खाना आएपछि खायो अनि कता छ एसी रुम सुत्यो।
अँ ए के काम हो र त्यस्तो तपाईँको?
त्यस्तो खाले। हजुर,
काम चाहिँ के हो नि तपाईँको त्यस्तो?
काम त त्यहाँ छ एउटा साउदी अरबको भन्ने ठाउँ छ, अमेरिकन, पाकिस्तान, इन्डियनका बच्चाहरू फ्यामिलीहरू बसेको हुन्छ।
अँ अँ
तिनीहरूको बच्चाहरू खेल्ने ठाउँमा अमेरिकन बेसबल भन्ने हुन्छ तपाईँको त्यहाँ।
ए हजुर हजुर।
यो सानो सानो टरो मेसिन हुन्छ, त्यसले लेबलिङ गर्यो अनि बेसबलको लाइन हान्यो, फुटबल ग्राउन्डहरू हुन्छ, फुटबलको लाइन हानिदियो, आफ्नो काम गऱ्यो, खतम गऱ्यो, बस्यो।
ए ए ए ए त्यसै सक्यो। सजिलो रहेछ नि त नि तपाईँको त्यहाँ।
अनि गयो फुत्त गयो फुत्त आयो। तपाईँको धेरै टाढा जानु पनि परेन।
अनि
तपाईँको उहाँ चितवनबाट यहाँ आउनु र म यहाँ आउन यति बेला भयो, म यति बेला म घर पुगिँदैन साउदीबाट आएर।
अँ ए
यस्तो छ।
त्यही त गाह्रो छ नि तपाईँको। अब अहिले फेरि अर्को राइड लगाइसकेको छ है तपाईँको। 121को अघि 100 रुपियाँको राइड कम्प्लिट भयो है। राइड चाहिँ नन स्टप लगाइरहेछ भनौँ न मेरोमा। अनि त्यही त हो, राइड नन स्टप लगाएपछि गर्नलाई पनि मजा आउँछ है। अब यो राइड सकेपछि मेरो 9 घन्टा हुन्छ होला। अहिले चाहिँ यस्तो अब कहाँ हो कहाँ मलाई थाहा छैन है, जे होस् अहिले 70 68को राइड ल्याएको थिएन भने मलाई 75 दिनुभयो है, हेर्न सक्नुहुन्छ। टाइम चाहिँ 9 बजेर 9 मिनट भइसकेको छ है। आमा राइड यस्तो डेन्जर लगाइरह नि पठाउमा, त्यही भएर म केही भन्नै सकिरहेको छैन क्या। पठाउमा राइड आज लगाएको देखेर 15वटा राइड हानिहाल्यो यार, 15वटा राइड हान्यो, 1669 त यहाँ देखाइरहेको छ लाइभ नै होइन। अब कति भयो पछि भन्छु म, लास्टमा अपडेट गराइहाल्छु है त। तपाईँहरूको चाहिँ यहाँ अगाडि ट्राफिक लुकेर बसिरहेको छ है, मलाई थाहा छ। I know I know I know I know. मलाई रोक्छ कि रोक्दैन? ल मलाई चाहिँ कहिले पनि रोक्दैन यार, महाकसम। क्यामेरा देखेर हो कि म मान्छे सोझो देखेर हो कि महाकसम। यो पुलिसहरूले पनि होइन मलाई कहिले पनि रोक्दैन अरे, यसो कन्टेन्ट हुन्थ्यो भनेर भनेको रोक्दै रोक्दैन यार। है मैले यो राइडमा पनि हेर्न 127 रुपियाँ थियो है, उहाँले मलाई 140 रुपियाँ दिनुभयो हेर्नु है, 13 रुपियाँ टिप्स 140 दिनुभयो। यताबाट लास्ट एउटा राइड लगायो ठ्याक्कै यार, 11 घन्टाको इन्कम हुन्थ्यो। बाँकी आइहाल्यो नि। ल ल, ठ्याक्कै 11 घन्टा कति भयो कमाइ भनेर देखाउँछ है त म। लास्ट राइडै थियो, एक्सेप्ट भइहाल्यो नि। आज चाहिँ ठ्याक्कै 11 घन्टा काम गरियो है। अनि लास्ट राइड 70 रुपियाँको लिएको छु। कति भन्दाखेरि त्यो 65 भएको थियो, उहाँले 70 दिनुभयो है, ठिकै छ। अब आजको पैसा यही नै हो सबै। अनि यसमा अझ अनलाइनमा हालिदिएको छ 340 प्लस 88 रुपियाँ हाल्दा छ सबै। अब घरमा गएर तपाईँहरूलाई काउन्ट गरेर देखाउँछु है कति भयो के भयो भनेर देखाउँछु। ठ्याक्कै 11 घन्टा भयो आज चाहिँ काम गरिएको। ल गाइजहरू होइन, तपाईँहरूलाई मैले घर गएर मेरो इन्कम कति भयो भनेर देखाउँछु भनिरहेको थिएँ है। अब यताउता गर्दा 1.5 घन्टा गइसक्यो, म 10 बजे आएको थिएँ है। अनि मेरो टोटल इन्कम चाहिँ कति भयो भन्दाखेरि चाहिँ अब मैले यहाँ क्यालकुलेसन पनि गरिरहेको हुन्छु है। यो क्यालकुलेसन तपाईँहरूलाई म लास्टमा गएर देखाउँछु। अनि पठाउमा फर्स्ट अफ अल पठाउमा हेरौँ है त। पठाउमा मैले आज टोटल 15वटा ट्रिप कम्प्लिट गरेको छु है। 15वटा ट्रिप कम्प्लिट गरेँ। अब यसमा हेर्न सक्नुहुन्छ है, फुल अनलाइनमा प्रुफ छँदैछ है, प्रुफ छँदैछ यो। अब 1885 अनि कम्पनीलाई तिरेर 1669 भएको छ है त। अनि इनड्राइभमा चाहिँ हेर्न सक्नुहुन्छ, इनड्राइभमा चाहिँ 1234 भएको छ। अनि टोटल एउटा गरेँ जस्तो लाग्यो आज मलाई है, गरेको छु कि छैन, टोटल एउटा गरेको छु मैले आज। त्यो टोटलको चाहिँ पछि अब हेरौँ ल। जस यो सबै गरेर अनि टोटल कलेक्सन चाहिँ यही नै भएको छ है। यो आज कति कलेक्सन भयो भनेर हेर्न सक्नुहुन्छ, कति भयो भनेर गनेर हेरौँ है त। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 2800 भयो। 1 2 3 4 5 2900, 1 2 3 4 5 3000 भयो है त। अनि 20 30 40 50 60 70 80 90 100 3100 भयो। 10 20 30 40 50 3150 भएछ है यो टोटल अब कलेक्सन चाहिँ। अनि अब अनलाइनमा कति आएको छ हेर्न सक्नुहुन्छ है। अनलाइनमा चाहिँ मलाई इसेवामा 140 यसमा है। अब यो 3100 रोक्ने है। अनि मेरो टोटल कलेक्सन चाहिँ यही भएको, यसमा माइनस 3100 कति 50 माइनस 140, अब माइनस यता अब फोन पेमा आएको छ कि 88 150 अनि 50 है त। 88 150 अनि 50, ल ठ्याक्कै जिरो भयो है त। मेरो आजको टोटल इन्कम भनेको चाहिँ ठ्याक्कै लाएर 3500 कति भन्ने यसलाई 3578 रुपियाँ भएको चाहिँ 3578 भएको छ आजको टोटल इन्कम चाहिँ। अनि यसमा मैले अब सबै हिसाबहरू गरेर काट्नुपर्ने हुन्छ है। यसमा चाहिँ कमिसन काटिदिउँ फर्स्ट अफ अल है। इनड्राइभको कमिसन चाहिँ हाम्रो 136 रुपियाँ भएको छ है त। इनड्राइभको कमिसन 136 माइनस अब पठाउको कमिसन कति भएको छ हेर्नु पऱ्यो। पठाउको कमिसन चाहिँ 281 अनि प्लस उयो छ कि तपाईँको यो सेफली भन्ने छ होइन, 281 र 20 जोड्दाखेरि 207 307 भयो त्यो माइनस 307 पठाउलाई तिर्नु पऱ्यो, 3135 भयो। यसमा चाहिँ मैले अब 140 किलोमिटर चलाएको छु है बाइक, लगभग 3 लिटर पेट्रोल भनौँ न, 3 लिटर पेट्रोलको त्यो 3 र 6, 600 रुपियाँ पेट्रोलको हालिदिउँ होइन। मैले अलिकति पेट्रोलको धेरै नै हालेको छु, त्यो यति चाहिँ जाँदैन है, त्यो 500 450 500को पेट्रोल जाने हो, मैले चाहिँ धेरै नै हालिदिएको छु। अनि र यसमा मैले खाजा भनेको चाहिँ 150 रुपियाँ छुट्याइदिउँ है। गर्दाखेरि मेरो आजको टोटल इन्कममा अब सबै काटेर खाजा समेत मैले छुट्याइदिएको छु 150। अब 150 त खाँदैन होइन, त्यो 50-100 रुपियाँ खाने हो। सबै छुट्याउँदाखेरि पनि मेरो नेट इन्कमको अर्निङ बचेको भनेको चाहिँ होइन, प्रफिट बचेको भनेको चाहिँ 2385 रुपियाँ बचेको छ है। पेट्रोल सेट्रोल कमिसन सबै घटाएर 2385 रुपियाँ बचेको छ। काटिदियो।